Birthday फेरि you. Happy birthday to you. Happy birthday, dear auntie. Happy birthday to you. Hello सेवारो, गुड मर्निङ। हेर्नु न, कस्तो राम्रो घाम देखेन, घाम लागेको छ हो। अनि म चाहिँ जाँदैछु आज मेरो बहिनीलाई सरप्राइज दिन। आज मेरो बहिनीको बर्थडे हो। ह्याप्पी बर्थडे केन्जल बहिनी, मेरो प्यारो बहिनी। नाना आउँदैछ है सरप्राइज गर्नु। अनि बहिनीको घर जाँदैछौँ होइन। अनि आज धेरै धेरै मेरो बहिनीलाई आशीर्वाद, माया, उन्नति, प्रगति गर्नु, अब एउटा छोरा जन्माउनु मेरो भाइ बहिनीले। अनि नाना आउँदैछु सरप्राइज बर्थडे केक काटिदिनु। ल म गएँ ल, धेरै नबोली। घाम देखाउनु पऱ्यो भने त यस्तो दामी घाम लाग्छ है हाम्रो चाहिँ। हेर्नुहोस् त, हामी चाहिँ ट्याक्क पूर्वपट्टि फर्केको छौँ बसाइ। हाम्रो घर चाहिँ पूर्व फर्केको छ। कस्तो राम्रो छ घाम, यस्तो राम्रो देख्छ नि बिहानमा। यो सिसा मैला भयो नि त, त्यो भएर त्यस्तो देखेको। म चाहिँ फेरि यहाँ आएको छु मेरो फेभरेट प्लेसमा बहिनीको केक ल्याउनु। पहिला म अर्कै ठाउँ गर्दै थिएँ, अहिले फेरि मेरो चेन्ज भएको छ केक स्टोर। यहाँ चाहिँ दामी केक पाउँछ हो। अनि हेर, बिहान बिहानै सबै केक खानु आएको छ। अनि हामी चाहिँ यहाँ आएको छौँ। Oh my God, so beautiful cake. आज अर्कै राम्रो केक रहेछ। मेबी यो लानु पर्ला है बहिनीको लागि। यस्तो दामी स्ट्रबेरीको जस्तो छ, के के को हो, कति राम्रो। यो चाहिँ उयसको रहेछ होइन, कुन लैजाउँ हौ, दामी दामी छ, मिठो मिठो छ त हौ। पिचको लैजाउँ कि क्या हो होइन, कस्तो राम्रो। यो स्ट्रबेरीको रहेछ, कस्तो दामी दामी छ त हौ। कि त यो चक्लेटको पनि रहेछ, बहिनीलाई त चक्लेट पनि कस्तो मनपर्छ। कस्तो राम्रो राम्रो रहेछ। यो पनि रहेछ हार्ट सानो चिटिक्कको, कि यो लगाउँ ल, सबैले ठिक्क खाने क्या, सबैलाई के अरे खाइसक्ने नि त, साह्रो ठुलो भन्दा नि सानो लग्यो भने उब्रिँदैन पनि होइन। बहिनीको लागि केक पनि लिएँ मैले, कति मिठो छ, राम्रो क्युट छ। ल मेरो पानी पोख्यो। अहिले आइपुगेको छौँ बहिनीको घरमा। नानीहरू पनि यताबाट आएको बिचरा, कामबाट यता यता एउटा आएको। अनि हामी जाँदैछौँ भित्र। कान्छी पनि गइसकेको छ है। यहाँ त सरप्राइज गर्ने हो बहिनीलाई। दैलोमा एकछिन बसेँ कान्छी, म केकहरू खोल्छु अनि मात्रै जाने। एकछिन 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 एकछिन। भिडियो गरिरहेको छु त। केक रेडी छ, अनि नक नक गर्न। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear बहिनी. Happy birthday to you.
गाडी देखेको थिएँ त।
छैन नि नानी, आज मम्मीको बर्थडे हो भन। आज मम्मीको बर्थडे हो भन्दा न त।
नानाको एउटै छ सुज।
अँ, हामी सेम सेम, तर बहिनीको लागि साइज सानो, मलाई ठुलो। हेर्नु त हुन्छ कि हुँदैन? पछि समरमा आइहालेछ भने सँगै लाएर हिँड्नुपर्छ। नानी सुहानी, मम्माको बर्थडे हो भन न छिटो। सिल्भिया कान्छी, मम्मीलाई हगी गर्ने अनि ह्याप्पी बर्थडे मम्मी भन्नुपर्छ त। Mummy, happy birthday to you अरे च्यो। सिल्भियाले मम्मीलाई ह्याप्पी बर्थडे भन्यौ? एमा लु बाल त काट्ने ल्याऊ बहिनी, चक्कु ल्याउनु। दुईजनाले ल, एउटा सुहानीले ब्लो गर्ने, एउटा सिल्भियाले ब्लो गर्ने। हस् ल, एकछिन वेट गर मम्मीलाई। ल ह्याप्पी बर्थडे। ऊ त हाँस्छ नि, कान्छा जस्तै देख्छ हेर, किन भन त?
उसको पनि डिम्पल।
उसको त नि कान्छै देख्छ त।
Happy
Day, dear mommy, happy birthday to you. May God bless you. May God ल, सिल्भियाले फुक्नु पाएन, हाँस्दैछ। सिल्भियाले फुक्नु पाएन सर। यो देख्यो अरे माङ्सामा रुन्छ। लु, ब्लो गर सियालीले, सिल्भियाले। ल, सुहानीको टर्न सक्यो, सिल्भियाको। ल, सिल्भियाको। ल ल ल, सिल्भियाको ब्लो गर नानी, ल। ए, भन्दा भन्दै दिदीले फुकिदिइहाल्छ। एकछिन नानी, बहिनीको, बहिनीको। ह्याप्पी बर्थडे टु, औ गर। हो, ताली। ओ होइन, बहिनी चाहिँ बसेर यहाँ काट्नु त। ल, काट न बहिनी, लु काट, केक काट, लु काट्नु। उयोले नाइफले काट्नु अनि सबैलाई अलिअलि बाँडिदिनु। ए अँ, हो, त्यो निक्लिनुपर्छ। अँ अँ, उँभो तान कि साइडबाट निक्लिन्छ कि त्यो उयो निकाल त।
साइडदेखि निस्किने छ होला हौ।
कहाँबाट आउने यो केक?
यो नि अहिले फेरि हामीले नयाँ ठाउँ देखेको छौँ कि कति मिठो पाउँदो रहेछ। अहिले हाम्रो केक चेन्ज भएको छ फेरि।
यता गर्छ।
वा, हार्ड।
टोस्टलेस जोर्स भन्ने कि यो?
टोस्टलेस जोर्स कि के हो, कस्तो अप्ठ्यारो त भन्नै जान्दिनँ। खाइदेऊ लु काटेर सबैले। बहिनी काट्नु, म काटेर। ए लु, बहिनी काट्नु त।
लगाइदेऊ।
फेरि you, happy birthday to you, happy birthday dear aunty, happy birthday to you.
Thank you.
May God bless you, may God bless you, may God bless you बहिनी, happy birthday to you. लु, सबैले टुगेदर ब्लो अफ।
Thank you.
लु ल ल ल, बहिनी काट्नु, केक काट्नु ल। भइहाल्यो।
Goodness.
It looks so good. मिठो
यो त कति मिठो फ्लफी के, हेर्नु न।
अन्त नि, त्यही भएर यो त।
ओ my God, कति सफ्ट।
के अरे, म बहिनीलाई सानो खुवाइदिइहाल्छु ल, चक्लेट यो।
हजुर।
ह्याप्पी बर्थडे बहिनीलाई। ल, केक खाँदैछ कान्छीले। मैले पनि आज त खाइदिएँ हो केक सेक, मिठो भएर।
नाना, अलिकति चाख्नु त।
ल, चाख त। फ्लफी माथिको, यो माथिको काट्न। ए अँ।
So good नाना।
अँ, क्रिमी। सानो लिएको के बहिनी, फेरि धेरै पनि के है, उयो मात्रै हुँदैन, बरु सानोले सबैले अलिअलि काट्यो। अँ, थोरै।
एकदम।
स्विट भनेको।
ओभर स्विट पनि छैन न।
अँ, ठिक्क छ स्विटहरू।
हजुर नाना, मिठो भयो।
अझै हालिदिउँ?
कान्छी, यो खान्छस् अलिकति? यो लु थप। अङ्कलले के खान्छ यस्तो केकै खाँदैन, हामीले नै हो खाने। मिठो भयो? ए, हुन्छ। सोनी, कस्तो भयो? मिठो भयो? माङसम दादालाई सब मिस गर्यौ? ला नि। सिल्भिया, मिठो भयो? आज बहिनीलाई मिठो मिठो खुवाउने मेरो सोच थियो, के गर्नु, टाढो छौँ हामी।
कस्तो मैले नि
के अरे?
छैन होइन, आउँदैन पनि। यहाँ अहिलेबाट रेडी गरेको थिएँ, नानाहरू त आएर पनि यति छिटो जाने रहेछ। हजुर।
ल खाऊ न त, खाऊ। अँ, नाना आउँछ भनेर त थाहा थियो नि त होइन? जस्तै आज त झन् वेडनेसडे हो।
आज त वेन्सडे हो, नाना उसलाई नि भन्नु पर्ने, टाइममा नि आउँछ अरे, टाइममा पनि।
यो पिङ्क पनि मिठो पो हुँदो रहेछ त हौ। कान्छी निन्द्रा लाग्यो भन्दैछ। मजाले खाइरहेको छु है मैले चाहिँ। बाई गरिदिनु माइजूलाई। म स्ट्रबेरी ल्याइदिन्छु ल अहिले, अनि माङसाम दादा पनि लिएर आउँछु ल। ल, ग्रेप चिप्स के के ल्याइदिनु।
बजार जाने ल, ल।
म माङसाम र ऊ लिएर आउँछु नि त भाइ, ल, सानो कालेलाई सेते भाइ लिएर आउँछु नि त ल सुहानी। अँ, आइसक्रिम पनि ल्याइदिन्छु है ल। वाक इन भरे गरौँ न माङसाम दादा आएपछि ल। बस्दै गर्नु है, म 5 मिनटमा आउँछु है माङसाम दादा लिएर ल। ल बाई बाई, गयो ल बहिनी। म चाहिँ मेरो गर्न आँटेको छु, हेर्नु है। मेरो चाहिँ सबै गइसकेको छ, उडिसकेको छ। यो हामीले गरेको चाहिँ ट्याटु होइन, यो चाहिँ अम्ब्रेट के के अम्ब्रेट पाउडर भन्छ, यो चाहिँ गइहाल्छ। त्यो भएर एक एक वर्षमा टचअप गरिबस्नुपर्छ। मेरो चाहिँ 3 वर्ष भयो नगरेको, त्यही भएर फेरि गर्न आएको। ट्याटु होइन, यो चाहिँ ट्याटु जस्तो त्यो रहिबस्दैन क्या, हल्का गरेको हुन्छ, गइहाल्छ फेरि। अनि त्यही भएर टचअप गर्न आएको छु। ल, अब मेरो सुरु।
हुन्छ नि, क्युट क्युट ओसनको जस्तो क्या। राम्रो बनाउँछु।
हुन्छ त अनि। यहीँ गर्दा नि हुन्छ तर।
I want to plan with movie. I want to like हुन्छ नि draw a like scratch of my arm, and I want to see where I can place the like.
दुख्दैछ, अलिअलि दुख्दैछ है साथीभाइहरू। के गर्नु, राम्री हुनुको लागि के के चाहिँ गर्नुपर्ने गर्नुपर्ने क्या।
The color and then do the actual color.
Okay. जति बुढी भए पनि मान्छेलाई राम्री नै हुनु मन पर्दो रहेछ, के गर्नु र हो। सके सके, अब चाहिँ सक्नु आँट्यो। मैले चाहिँ अलिक कालो कालो बनाउनु लगाएको, किनभने मेकअप गर्दाखेरि दलिरहनु पर्दैन नि त फेरि। हामी दुईजना आमा छोरीको चाहिँ भइसक्यो। यो चाहिँ ट्याटु होइन है फेरि नि, राम्रो देखेको छ।
ट्याटु भन्यो भने
गएको अब घर, भोक लागेर मर्नु आँटेको छु। हामी चाहिँ सकेर नानी र म अब साह्रो भोक लाग्यो अनि हेर्दैछौँ अब ह्याप्स गर्ने ठाउँ हेर्दैछौँ हामी गएको ल। हामी चाहिँ भोक लागेर बाटोमै रसबरी किनेर खाँदैछौँ। लड्डु देखाइदिनु नानी। भोक लाग्यो, घर जानु आँटेको अब अलिकति सपिङ गरेर। म चाहिँ घर आएर खाना पकाउनु थालेँ, भोक लाग्यो साह्रो। बाटोमा खाजा खानु जाउँ भनेको त कहीँ राम्रो देखिएन हो खाने ठाउँ। त्यही भएर छिट्टो छिटो ग्रोसरी गएर सब्जी किनेर ल्याएर साग र आलु खान आँटेको। साग, रायो साग र आलुको झोल खान आँटेको छु। सेवा र सबैलाई है। अब चाहिँ म पनि खाना खान थालेँ। यस्तो भोक लागेको छ नि त, बिहान केही नखायो भन्दा पनि बहिनीको घरमा केक खायो, केक र नुडल। यसलाई ग्रेप्स धोएर दिनु त, त्यो अड्किन्छ होला। बहिनीको घरमा ग्रेप्स र नुडल खाएको, ए ग्रेप्स र नुडल अरे, नुडल र केक खाएको कि, त्यहाँदेखि खाइएको छैन, भोकले झन्डै मरेन। ल अब खा ल। छिटो छिटो बनाएर खाएको, नुन लागेन छ। मलाई ठिकै छ। ल, नपकाउनु भन्छ, म खान्छु, म खान्छु नि। यसो भोला नानीलाई बोलाएको आउँदैन। के भयो, हल्ला नगर न हौ। पापासँग जाने हो। स्विट पोटेटो, त्यो पैसा छ होला 1-2 रुपियाँ। अर्को जग्गा।
स्विट पोटेटो अनि स्ट्रबेरीलाई एकदम राम्रो छ नि। लास्टै बोला हँ। तातो सुप त नि जाडोमा सुरुप सुरुप पिउने जस्तो भएको। ओरेन्ज दिनु न। के दिएको ओरेन्ज? हाम गर हाम। पुरा तातो तातो खानु मन छ। जिब्रै पिल्छ नि खालको। त्यो मेरो हाम्रो परेला गर्ने अघिको ऊ पनि एसियन हो नि त। हामीलाई त तातो तातो खानु मनपर्छ है भन्छ। कस्तो नाइस छ क्या। नानी बस मामासँग, म खाइसक्नु आँटेँ। कार सिट छैन नि त। रुँदैन, मामा छ नि त। पापाले सरप्राइज ल्याउनु थियो अरे ल। टिभी हेर्दै बस त। ज्ञानी छ मेरो माङ्गु त। स्टिक, स्टिक, ए अँ, त्यो चोप्ने खालको। ल ल ल, चोबेर खाने क्यान्डी ल्याइदिने अरे। अँ होला नि, ल्याइदिनु पर्दैन। ल ल, पापा गयो। ल ल, अर्को पनि आज बाउलाई छोडिराखेर चाहिँ गएको। बहिनीको बर्थडे आज सरप्राइज दिनु। एउटा फोटो पनि खिच्नु बिर्सेछ बुद्धि। हतार पनि कति हतार। बहिनीको सरप्राइज केक काटिदियो। 12 बजीको हाम्रो यो टचअप एपोइन्टमेन्ट थियो, त्यहाँ गयो। नानी र मेरो गरेर अलमोस्ट 4 घन्टै लाग्यो। अनि गर्दा त भोकले म सबै, म चाहिँ घरमा बस्यो भने नानीसँग खानापिना सबै बनाउनु भ्याउँछु। अरू मान्छे नानी हेर्नु बस्यो भने नि केही गर्नु भ्याउँदैन, भात सब्जी केही पकाउनु भ्याउँदैन। भोक लागेर यस्तो साह्रो परेको, हतार हतार साग र आलु पकाएर झोल बनाएर खाएँ। अब भरे भरे लाफिङ पकाएर खाने मेरो सोच छ। अल्छी लागेन भने, केटाकेटीहरू झगडा गरेन भने चाहिँ लाफिङ खान्छु। मिठो लाग्यो मलाई लाफिङ। टन्न भयो त्यो त। हजुरहरूलाई मेरो दिनचर्या देखाएको छु, कस्तो लाग्यो। मेरो चाहिँ यसरी नै बित्छ एक हप्ता, हप्ता दिनसम्म पुरा। ए कान्छा हौ, ल ल ल, अब जाने, हामी पनि जाने जाने। पुरै एक हप्ता चाहिँ नानीहरूसँग घरभित्रको घरभित्रै हो। पापा, ल ल ल, आउँछ आउँछ पापा, ल। अनि एक हप्ता चाहिँ पुरै घरभित्र हो। बुधबार एक दिन छुट्टी हुन्छ, एपोइन्टमेन्ट अनि ट्याङ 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 हुन्छ, त्यो गर्दा गर्दै दिन सकिन्छ। यति चाहिँ मेरो जिन्दगी अनि ए जिन्दगानी दर्पण छाया, कहिले केटाकेटीहरू बढ्छ र म नि काम गर्न दर्पे। पैसा कमाउनु जानु, माग्छ भने जस्तो पैसा पैसा हो। अहिले त खर्च मात्रै हुनेछ, कमाउने बाटो छैन। त्यही भएर सबैले युट्युब च्यानल हेरिदिनु होला, राम्रो नराम्रो जस्तो भए पनि दामी गरेर हेरिदिनु न। यो के भएको, हेर्दैन त कसले नि, किन नहेरेको? सबै बिजी हो उयोतिर, चुनावतिर। नेपालमा चुनाव हुन आँटिरहेछ, सबै बिजी हुनुहुन्छ कि क्या हो? हेर्नुहोस् ल, मेरो भिडियो नि हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सेवारो, बाई बाई।